नमस्ते, आजको यस भिडियोमा तपाईहरुलाई एउटा जानकारी लिएर आएको छु श्रम स्वीकृति सम्बन्धी। श्रम स्वीकृति तपाईले यदि मेरो चाहिँ पर्सिको फ्लाइट छ, आज श्रम गरे पनि मेरो चाहिँ हुन्छ भन्ने एउटा भ्रममा हुनुहुन्छ भने अहिले दसैँ तिहारको छुट्टीको कारणले गर्दाखेरि धेरै चाप चाहिँ श्रम स्वीकृतिमा परेको छ र अहिलेको तत्कालको डेट पाउन एकदमै गाह्रो छ। म आज तपाईँलाई प्रुफ सहित देखाउनेछु। यदि जो कोहीलाई पनि तपाईँको टिकट छुट्न सक्छ, तपाईँको टाइममा कम्पनीमा नपुग्दाखेरि तपाईँको जागिर छुट्न सक्छ लगायतका समस्याहरू आउने एउटा खालको खतरा मैले देखेर आजको भिडियो बनाउँदैछु। यदि तपाईँले आफ्नो टिकट सुरक्षित गर्न चाहनुहुन्छ र समयमै आफ्नो जागिरमा तपाईँ फर्किन चाहनुहुन्छ भने श्रम स्वीकृति तपाईँले कमसे कम पनि आफ्नो एक्सपायर हुनुभन्दा 3 महिना अगाडि गरेर बस्नुहुन म अनुरोध गर्न चाहन्छु। अहिलेको समयमा धेरै समस्या आयो। एकजना साथी आउनुभएको थियो, उहाँको चाहिँ कहिलेको फ्लाइट छ, 16 तारिकको फ्लाइट छ, तर उहाँ श्रम स्वीकृति लिन 12-13 तारिकको आउनुभयो। उहाँलाई लाग्थ्यो कि अब 1-2 दिनमा श्रम भइहाल्छ। सरकारले स्पष्ट रूपमा तपाईँको श्रम स्टिकरको मुनि के लेखेको हुन्छ भन्दाखेरि तपाईँको श्रम एक्सपायर हुनुभन्दा 3 महिना अगाडि गर्नुहोस्। तपाईँ यदि विभागमा जानुभयो भने पनि तपाईँले श्रम स्वीकृति गर्दाखेरि यसरी यसरी गर्नु पर्थ्यो, 3 महिना अगाडि किन गर्नु भएन भन्ने जवाफ पाउनुभयो उहाँले। त्यो गर्दाखेरि उहाँलाई टिकट सार्नु पर्यो, उता कम्पनीले गाली गर्यो, लगायतका समस्याहरू आयो र हरेक दिन प्रतिदिन अहिले त झन् तपाईँको लगभग 2 हप्ता होइन, 2 हप्ता पछिसम्मको टिकट टोकनहरू पनि पाउन गाह्रो भइराखेको अवस्था छ। त्यस कारणले गर्दा तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, अनलाइनबाट श्रम स्वीकृति गर्न सक्ने अहिलेको व्यवस्था छ। मैले पटक पटक तपाईँहरूलाई भनेको छु र तपाईँले श्रम स्वीकृति लिनु छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँदेखि गर्न चाहिँ तपाईँले सक्नुहुन्छ। धेरै साथीहरूले जस्तो तपाईँको अफिस छैन के हो, अफिस छ, अफिस आउन सक्नुहुन्छ, तपाईँ हामी भेटघाट गर्न सक्छौँ, केही समस्या छैन। तर तपाईँको समय सबभन्दा महत्त्वपूर्ण हो। यदि तपाईँ अफिस आउने चक्करमा, अफिस धाउने चक्करमा, अफिसमा जाने चक्करमा चाहिँ तपाईँको टिकट छुट्न सक्छ, श्रम स्वीकृति तपाईँको जागिर छुट्न सक्छ, लगायतका समस्या हुन सक्छ। त्यही भएर सजिलैसँग छिटोभन्दा छिटो आफ्नो श्रम स्वीकृति रिन्यू गरेर राख्नुहोस् पहिला, अनि मात्र तपाईँको के छ भन्दाखेरि अरू कामहरू गर्नुहोस्। म तपाईँलाई प्रुफ चाहिँ अगाडि देखाउन गइरहेको छु। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो फर्म भर्दैछु मैले होइन, 2025 10 महिना 13 गतेको दिन र त्यो डेट कति मिल्दैछ म हेर्दैछु। सबभन्दा पहिले त यो फर्म भरेर मैले रेडी गरिसकेको छ र यो ड्यासबोर्डमा तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले social security fund, insurance, SSF biometric on छ भन्नुको मतलब यो फर्म, यो श्रम स्वीकृति नवीकरणको लागि हो। अब म यसको पेमेन्ट तिर्दिन्छु। के के को भन्दाखेरि welfare fund, social security fund, त्यसपछि insurance, social security fund, SSF, यो तिनवटाको पैसा तिरेपछि एस बनाइसकेपछि मात्र हामीले टोकन र फर्म भर्न सकिन्छ। त्यो पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले कुनै पनि खल्ती अथवा केही छ भने खल्तीमा गएर अथवा तपाईँको ई सेवा जे छ त्योबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो इन्सुरेन्सको लगायतका कुराहरू इन्सुरेन्स चुज गर्नु, त्यसपछि आफ्नो पेमेन्ट गर्नु। मैले खल्तीबाट वेबबाट तिरिराखेको छु, तपाईँले चाहिँ आफ्नो मोबाइलबाट पनि के गर्न सक्नुहुन्छ, तिर्न सक्नुहुन्छ। सबै तिरिसकेर टोकन कहिलेको मिल्दैछ त? अब हेर्नु, तपाईँहरूलाई टोकनको लाइभ देखाउँदैछु। यहाँ गएर रिफ्रेस गरिदिनुहोस्। हाम्रो एसएसएफ पनि के भयो त, अन भयो। अघिसम्म के थियो हाम्रो, पैसा नतिर्दासम्म सबै इन्टु थियो, अहिले चाहिँ एसएस आयो, पहिला नो थियो। अब हामीले एडिट एप्लिकेसन गर्ने। धेरैजनाले के गर्नुहुन्छ, यसरी पैसा तिर्दिनुहुन्छ, मेरो त केही पनि भएन भन्नुहुन्छ कि। यहाँ हेर्नु न, रिइन्ट्री भनेको छ, स्ट्याटस एनए not applicable. यहाँ के हुनु पर्यो, सबमिसन हुनु पर्यो कि कुन डेटको लिएको छ भनेर सबमिसन हुनु पर्यो। यहाँ यसरी यति गरेर पैसा तिरे र श्रम भयो भन्ने हुँदैन, तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ। त्यसमा पहिला फर्म भरेर हामीले पैसा तिर्यो, अब हाम्रो चरण के हुन्छ, टोकन तान्नेको। टोकन कसरी तान्ने, एडिट एप्लिकेसनमा क्लिक गर्ने, रिइन्ट्री सबै फर्म तपाईँले भरिसकेको हुनुपर्छ, नेक्स्ट गरिदिनु। सबै डकुमेन्ट तपाईँले अपलोड गरिसकेको हुनुपर्छ। डकुमेन्ट अपलोड गर्नलाई के के गर्नुपर्छ मैले तपाईँलाई भनिसकेको छु। यहाँ visa, passport, visa, arrival stamp, old labour permit, पुरानो श्रम स्वीकृति, अराइभल स्ट्याम्प, यति भयो हाम्रो के भयो त तपाईँको नवीकरणको लागि इनफ भयो डकुमेन्ट। अब यो सबै हामीले तिरिसकेको छ, कहाँ कहाँबाट तिर्यो यहाँ देखाएको छ। नेक्स्ट गरिदिनु। अब हामीले आजको मेन टपिक भनेको के थियो, टोकन कहिलेको मिल्दैछ त। 13 तारिकमा हामी अप्लाई गर्दैछ, टोकन कहिलेको मिल्दैछ, सबभन्दा समस्या यो छ अहिलेको। अब हेर्नुहोस्, अब यहाँ आएर हामीले ब्रान्चहरू चुज गर्नुपर्ने हुन्छ कि, हेर्नुहोस् है। त्यसपछि श्रम स्वीकृतिको लागि आफूले अनुकूल पर्ने कार्यालय हेर्नुहोस्। अब सबभन्दा पहिले मान्नुहोस् यहाँ टोकन छैन, युएको श्रम भएर टोकन युएमा छैन, देखिएन। बुटवलको हेर्नुहोस्, बुटवलको कहिले भयो, 26 तारिकको छ। भन्नुको मतलब आज हेर्नुहोस् त, आज कति हो, 13 गते, 13 दुना 26, 13 दिन पछिको बुटवलको टोकन छ। अब तपाईँको मान्नु 14को, 15को, 16को फ्लाइट छ भने के गर्नुहुन्छ, तपाईँको मान्नुहोस् 25को फ्लाइट छ भने के गर्नुहुन्छ होइन। धेरैजना 1-2 दिनमा हुन्छ भन्नुहुन्छ, त्यो चाहिँ अब हिजो बाबुबाजेले तपाईँको घिउ खाएको थिए, अहिले चाहिँ सुँग्छु भनेर चाहिँ हुँदैन। त्यो समय थियो, हुन्थ्यो कहिलेकाहीँ, तर अहिले चाहिँ हुँदैन के। तपाईँ लाइभ देखाइरहेको छु मैले। अब त्यसपछि विराटनगरको हेर्नुहोस्, विराटनगर कहिले छ, यसको पनि 26मा गइसक्यो आज, यसै यता पनि टोकन प्याक भइसकेको छ। धनगढीको हेर्नुहोस्, यसको चाहिँ 14को छ होइन। यसपछि हामी सुर्खेतको हेर्नुहोस्, सुर्खेतको 16को पुगिसकेको छ। त्यसपछि पोखराको हेर्नुहोस्, पोखराको पनि 26को पुगिसकेको छ। त्यसपछि जनकपुरको हेर्नुहोस्, जनकपुरको पनि 26को पुगिसकेको छ। काठमाडौँको हेर्नुहोस्, काठमाडौँको पनि 26 पुगिसकेको छ, 26 र 28को मात्र छ। अब हेर्नुहोस् यहाँ, अब त तिहार आइपुग्यो होइन, तिहार पछि त झन् यो कहाँ पुग्छ तपाईँको है, योभन्दा पहिले भोलि भर्नेको कहाँ पुग्ने हो। त्यही भएर तपाईँको टिकट जान सक्छ साथीहरू, एक दुई दिनमा श्रम हुन्छ भन्ने त्यसरी चाहिँ नबस्नुहोस्। अब तपाईँलाई मैले लाइभ देखाइसकेँ। अब क्याप्चा हानेर यसको टोकन 26 तारिकको, आज कति गते हो, 13 गते, 13 दुना 26, 13 दिनपछि भन्नुको मतलब एक दुई दिनमा भयो त श्रम हुँदैन। यस्तो खालको समस्या तपाईँलाई आउन सक्छ। समयमा श्रम स्वीकृति नवीकरण गर्नुहोस्, आफ्नो टिकट बचाउनु। अब हेर्नु सबमिसन भन्ने आयो कि आएन, सबमिसन भन्ने आयो, स्ट्याटसमा सबमिटेड आयो र सबमिट डेटमा 2025 1 महिना 13 आजको गरियो र टोकन डेट कहिले आयो, 688 नम्बरमा टोकनको डेट आएको छ र 2025 10 महिना 26 तारिकको चाहिँ डेट आएको छ। त्यही भएर साथीहरू तपाईँको यदि चाहिँ श्रम स्वीकृति सकभर त रिन्यू त तपाईँको एक्सपायर भएको छ भने विदेशबाटै गर्नुहोस् होइन, हामी त्यसमा तपाईँले सहयोग गर्न सक्छौँ। र नेपाल आउनु भएको छ भने सबैभन्दा पहिले श्रम स्वीकृति गरेर बस्नुहोस्। त्यसको लागि कार्यालय धाउने होइन, श्रम कार्यालयमा जाने कहीँ जानु पर्दैन, तपाईँले जस्ट डकुमेन्ट पठाउनुहोस्, हामीले पेमेन्टमा तपाईँले सपोर्ट गर्छौँ। अब त्यति गरिसकेपछि तपाईँले आफ्नो घर बसेर श्रम स्वीकृति लिन सक्नुहुन्छ, आफ्नो परिवारसँग 2-4 दिन भए पनि समय बिताउनु। श्रम स्वीकृतिको लागि भनेर मान्छेहरू काठमाडौँ आएर एक हप्ता बसिराखेको अवस्था छ। त्यो गर्दाखेरि तपाईँ परिवारसँग बस्न पाउनु भएन धेरै समय। अर्को कुरा तपाईँको टाइम लस भयो होइन, त्यस कारणले गर्दा टाइम लसबाट परिवारबाट आफ्नो बढी टाइम स्पेन्ड गर्नको निम्ति श्रम स्वीकृति घरमा बसी बसी गर्नुहोस्। हामीले घरमै बसी बसी यसको सुविधा पनि लिएर आएका छौँ। आजको भिडियो यति नै। हस्त धन्यवाद, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
सानो कागज बनाउनु पर्यो भने पनि हामी दिनभरिको काम छोडेर त्यही काममा लागिराखेका हुन्छौँ, तर समय बदलिएको छ। यो प्रविधिसँगै डिजिटलको युग हो। आफूले आवश्यक पर्ने डकुमेन्टहरू कहाँ बनाउने होला भनेर सोचिराख्नु भएको त छैन। हामीले लिएर आएका छौँ नयाँ नवीकरण श्रम स्वीकृति सेवा, police report, cover letter, Europa CV साथै अनलाइनका सम्पूर्ण फर्महरू भरिन्छ। यदि तपाईँले हामीबाट यी माथिका सेवाहरू लिन चाहनुहुन्छ भने यी माथिका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको कामलाई छिटो, सहज र भरपर्दो बनाउने प्रतिबद्धताका साथ यहाँ छौँ। आजै सम्पर्क गर्नुहोस्।